हाई साथी हो, आजको हाम्रो टपिक छ हाम्रो एन्ड्रोइड स्मार्ट एलइडी टिभीहरूको पिसिबी को सफ्टवेयर कसरी ब्याकअप बनाउने भन्ने बारेमा सिकौँ। र आज हामी चाहिँ इजी जिटेक प्लसबाट चाहिँ ब्याकअप बनाउनेछौँ। र यो इजी जिटेक प्लसबाट ब्याकअप बनाउँदाखेरि चाहिँ कुन कुन फाइलको ब्याकअप बनाउनु पर्छ र कसरी चाहिँ बनाउनु पर्छ भन्ने बारेमा हामी सिकौँ। जस्तै अब हामी टिभी पिसिबीतिर जाउँ। सबभन्दा पहिला हामी टिभी पिसिबीको इएमएमसी खोलौँ। आज अब सबभन्दा पहिला हामी यो इएमएमसी आइसी खोलौँ। तपाईँको इएमएमसी आइसी चाहिँ तपाईँको खोल्दाखेरि चाहिँ आइरन चाहिने 400 डिग्रीमा राख्नुहोस् र तपाईँको चाहिँ बिस्तारै चाहिँ इएमसी आइसीलाई हिट दिएर हल्लाउनुहोस् र इएमसी आइसी चाहिँ यसरी हल्लिसकेपछि ट्विजरलाई सिधै माथि तान्नुहोस्, सिधा माथि तान्नुहोस्। जस्तो अहिले हाम्रो इएमसी आइसी खुलिसकेको छ, देखिरहनु छ तपाईँहरूले। हाम्रो एकदम राम्रोसँग इएमसी आइसी चाहिँ खुलेर सहीसँग खुलेर बाहिर निक्लेछ। जस्तै हाम्रो अहिले इएमएमसी आइसी खुलिसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। र यो सेला छ, हल्का सेलाइसक्यो। र अब हामीले यो पिसिबीलाई हटाइदिउँ। र हाम्रो अब हाम्रो बक्सलाई हाम्रो इजी जिटेक प्लसमा चाहिँ को सकेटमा चाहिँ हाम्रो इएमएमसी आइसीलाई चाहिँ हालौँ। जस्तै तपाईँले आइसीलाई हाल्दाखेरि विशेष ध्यान दिनुपर्छ। जुन तपाईँको इएमएमसी आइसीको यो पिन छ, यो पोइन्ट डट छ, डट देखिरहनु भयो तपाईँले। यो डट चाहिँ जहिले पनि यहाँनिर पारौँ, चिन्हनिर माथितिर फर्काएर हाल्नुहोस्। यो सुल्टो उल्टो सङ्केत चाहिँ एकदम याद गर्नु होला, होइन भने तपाईँको जिटेक प्लस बक्स पनि उड्नु सक्छ र तपाईँको यो सकेट होल्डर पनि बिग्रिनु सक्छ उल्टो पऱ्यो भने चाहिँ। जस्तै अहिले हाम्रो चाहिँ नि फिट भएको छ। जस्तै हामीले अब इजिटेक प्लसमा हामीले चाहिँ सकेट बक्समा फिट गरौँ यसलाई। युएसबी कनेक्सन गरौँ। जस्तै हामी अब सबभन्दा पहिला चाहिने यो एमएमसी कपी गर्नुपट्टि जाउँ। सबभन्दा पहिला तपाईँको कम्प्युटरको डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस्। जस्तै मैले फोल्डर बनाइरहेको छु। तपाईँको जुन पिसिबीको चाहिँ सबै कपी गर्दै हुनुहुन्छ त्यसैको पिसिबीको नम्बर हाल्नुहोस्। जस्तै मैले हालिरहेको छु TP.HV320.801। अब तपाईँले नाम दिनुहोस्, Z3Xबाट गर्दै हुनुहुन्छ त्यहाँ त्यही नाम दिनुहोस्। जस्तो मैले फोल्डर एउटा बनाएको छु। अब त्यसपछि ल तपाईँको चाहिँ नि इजी जिटेक प्लसको चाहिँ सफ्टवेयर खोल्नुहोस्। जस्तै तपाईँले अहिले देखिरहनु भएको छ यहाँ हाम्रो इजी जिटेक प्लसको चाहिँ नि सफ्टवेयर खुलेछ। अब हामीले सबभन्दा पहिला चाहिँ के ध्यान दिनुपर्छ भने सबभन्दा पहिला हाम्रो सबभन्दा कम भोल्टेजमा यसलाई सेलेक्ट गर्नुहोस् 1.8 भोल्टमा। र तपाईँको यहाँ चाहिँ आइएसपीबाट जिटेक गर्दै हुनुहुन्छ कि सकेट युज गर्दै हुनुहुन्छ त्यसमा त्यो हो, त्यसको लागि हो। र हामीले चाहिँ अहिले चाहिँ नि सकेट युज गर्दैछौँ, त्यो सकेटमा सेलेक्ट गर्नुहोस्। र तपाईँको मेगा चाहिँ सबभन्दा बढी यसलाई राख्नुहोस्। यो बढी राख्यो भने छिटो कपी हुन्छ। यो बिट पनि यो सबभन्दा माथि राख्नुहोस् सकेट युज गर्दाखेरि चाहिँ। र त्यसपछि गएर चाहिँ हाम्रो अब एएमसी चेक गर्नुहोस् एकताल। एएमसी चेक हाम्रो भएको छ, एकदम ठिक छ। जस्तै हाम्रो 8 बिट 48 मेगासमा चाहिँ हाम्रो चाहिँ नि रिड भइरहेछ। र तोसिबाको इएमसी हो, यहाँ सबै डिटेल देखाउँछ। र हाम्रो चाहिने बुट वानको क्यापेसिटी चाहिने 4 जिबी छ र बुट टू र बुट थ्री चाहिँ हाम्रो चाहिने 2.40 केबी छ। भनेको मतलब झन्डै झन्डै यो 2 एमबीभन्दा अलिक बढी छ। र यहाँ देखिरहनु भएको छ हाम्रो आरपिएम फाइल चाहिँ 512 केबी छ हाम्रो। अरू त्यति जानकारी यहाँ छ हाम्रो। र हाम्रो चाहिने हाम्रो जुन चाहिँ सिपियु र इएमसी कम्युनिकेसन कोड चाहिँ यो छ है, हेर्नुहोस् 0x38 रहेछ। यो चाहिँ मिस्टेक भयो भने तपाईँको बुट हुँदैन, यो याद गर्नुहोस्।
र ESD CSD number हाम्रो यहाँ छ। यो चाहिँ एकदम हाम्रो चाहिने मेमोरी आइसी तपाईँले रिप्लेस गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ राइट गर्नु आवश्यक हुन्छ। यो तपाईँको राइट नयाँ चिप हाल्दै हुनुहुन्छ भने चाहिँ यो राइट गर्नु भएन भने चाहिँ तपाईँको चाहिने यो र अनि यो चाहिँ राइट भएन भने चाहिँ तपाईँको चाहिँ इएमसी चाहिँ नि अन हुँदैन, त्यो याद गर्नुहोस्। र अर्को कुरा के गर्नु भने तपाईँले यो चाहिँ तपाईँले जहिले पनि कपी गरेर राख्नु यति चिज चाहिँ तपाईँले धेरै पछि काम लाग्छ। यो तपाईँको जुन बेला चाहिँ तपाईँको बोर्डको इएमसी ड्यामेज हुन्छ त्यस बेला चाहिँ नि यो एकदम काम लाग्छ यो चिज चाहिँ। तपाईँ यसबाट चाहिँ थाहा हुन्छ डिटेल तपाईँलाई। जस्तै हामीले अघि यहाँ फाइल बनाएको थियौँ हामीले, यहाँ तपाईँले चाहिँ एउटा चाहिँ टेक्स्ट डकुमेन्ट्समा गएर चाहिँ नि तपाईँको चाहिँ यहाँभित्र गएर चाहिँ यसलाई चाहिँ पेस्ट गरेर राख्नुहोस्, सेभ गरेर। भोलि पछि तपाईँको भविष्यमा यो इएमसी रिप्लेस गर्नु पऱ्यो भने धेरै काम लाग्छ यो चिजलाई। जस्तै यसलाई मिनिमाइज गरौँ, तपाईँको इएमसीको मेन पेजमा आऊँ। र अर्को कुरा तपाईँले के गर्नुपर्छ भने सेकेन्डमा एडभान्समा गएर चाहिँ नि स्मार्ट रिपोर्ट हेर्नुहोस्। यसबाट चाहिँ तपाईँको इएमसीको चाहिँ नि हेल्थ थाहा हुन्छ यसबाट। जस्तै तपाईँले यहाँ देखिरहनु भएको छ 0 to 10% छ, यो भनेको हाम्रो इएमसीको हेल्थ एकदम राम्रो अवस्थामा छ यो। र तपाईँको 10 to 20% पनि देखाउँछ, 20-30% पनि देखाउँछ, र 30 to 40% होइन, अब 50 to 60% त्यस्तो देखाउँछ। जति धेरै माथि नम्बर देखायो त्यति चाहिँ तपाईँको हेल्थ रिपोर्ट चाहिँ नराम्रो हुन्छ। र तपाईँको चाहिँ 60 to 90% देखायो भने चाहिँ तपाईँको इएमसी चाहिँ नचल्नु पनि सक्छ। त्यो चाहिँ सफ्टवेयर तपाईँको ठिक राइट हुन्छ र राइट राम्रो भए पनि तपाईँको इएमसीले काम नगर्न सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँको इएमसी फेर्नै पर्ने हुन्छ। र यहाँ तपाईँको अलरेडी लाइफ टाइम युज भन्ने पनि यहाँ देखाउँछ यो ठाउँमा। त्यस्तो अवस्थामा चाहिँ तपाईँको इएमसी फेर्नै पर्छ। र यहाँ रेड साइन आउँछ यसमा, त्यो आउँछ तपाईँको याद गर्नुहोस्। त्यो रेड साइन आयो भने चाहिँ सिधै इएमसी तपाईँ रिप्लेस नगरी हुँदैन। तपाईँको 50 to 60, 80, 90% देखायो भने चाहिँ तपाईँको इएमसीलाई चाहिँ रिकभरी गर्नु मिल्छ प्रायः जसो केसहरूमा चाहिँ, त्यो याद गर्नुहोस्। अब हामी ब्याकअप बनाउनुतिर जाऊँ। जस्तै हामीले सिधै गएर यहाँ तपाईँको यो हामीले चाहिँ बुट टूको सबभन्दा पहिला ब्याकअप बनाऊँ। यो इजी जिटेक प्लसमा बुट टू भनेको चाहिँ युएफआई युज गर्नेको लागि चाहिँ बुट 1 हो, यो याद गर्नुहोस्। र अनि बुट 3 भनेको इजी जिटेक प्लस युज गर्नेको बुट 3 भनेको चाहिँ युएफआई बक्सको चाहिँ बुट 2 हो, त्यो याद गर्नुहोस् जहिले पनि यहाँ छ। अब हाम्रो चाहिँ बुट टूको चाहिँ नि ब्याकअप बनाऊँ, जस्तै रिड गरौँ। जस्तै अब हाम्रो चाहिँ पछि बनाएको थियौँ हामीले फोल्डर, त्यसमा जाऊँ, डेस्कटपमा बनाएको थियौँ हामीले, सेभ गरौँ। जस्तै हाम्रो बुट टू चाहिँ नि सेभ भएको छ। अब हाम्रो बुट थ्रीतिर जाऊँ, बुट थ्रीलाई रिड गरौँ। सेम लोकेसनमा सेभ गरौँ फाइललाई। जस्तै बुट टू पनि हाम्रो सेभ भएको छ। अब हाम्रो चाहिने यो मेन युजर एरिया मेन डाटालाई सेभ गरौँ। यो फाइल चाहिँ अलि हाम्रो ठुलो हुन्छ, यसलाई पनि सेम एरियामा सेभ गरौँ। तपाईँहरूले देखिरहनु भयो होला यो हाम्रो युजर एरिया भनेको चाहिँ यो फाइल हो। झनै हाम्रो चाहिने 4 जिबीको बिचमा यो फाइल छ। अलिकति यो फाइल रिड हुन चाहिँ अलिक धेरै टाइम लाग्छ। जस्तै हाम्रो यहाँ देखाइरहेको छ 2 मिनट चान्चुन हाम्रो करिब करिब लाग्छ यो चाहिने हाम्रो रिड हुनुलाई। हाम्रो स्पिड देखाइरहेछ 2 जिबी चान्चुनको स्पिडले चाहिँ हाम्रो चाहिने रिड भइरहेछ यो हाम्रो डाटा चाहिँ। यहाँ सबै तल तपाईँ देखिनु भएको छ, यहाँ देखिरहेछ। अरू कुरा तपाईँहरूले के याद गर्नुपर्छ भने जस्तै हाम्रो देखिरहनु भएको छ हाम्रो 8 बिटमा छ र अनि 42 मेगाहर्जमा चाहिँ हाम्रो चाहिँ अहिले रिड भइरहेछ। र यो हाम्रो इएमएमसीमा चाहिँ यो सिआइडी र यो सिएसडी चाहिँ हाम्रो छ छैन, यो याद गर्नुहोस्। यो तपाईँको इएमएमसी भएन भने तपाईँको आइसी चल्ने छैन। र कुनै पनि तपाईँले यो बोर्डको चाहिँ नि इएमएमसी चाहिँ रिप्लेस गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ राइट गर्नु अति जरुरी छ।
तपाईँ यो फाइल भएन भने चाहिँ तपाईँको चाहिँ नि इएमएमसी चल्दैन, तपाईँको सही डाटा तपाईँले राइट गरे पनि। यो र अनि यो चाहिँ हेक्का गर्नुहोस्। यो हेक्का गर्नु भएन भने चाहिँ तपाईँको इएमएमसी चाहिँ सही सफ्टवेयर हाले पनि अन हुँदैन, त्यो याद गर्नु जहिले पनि। अरू इत्यादि डाटा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो तोसिबाको इएमएमसी हो हैन, अनि एसके हाइनेक्सको चाहिँ सिरियल नम्बर चाहिँ यहाँ तपाईँ देखिरहनु भएको छ। यसरी चाहिँ तपाईँको सम्पूर्ण जानकारी चाहिँ यसैबाट पाउनुहुन्छ, तपाईँको इएमएमसी भित्रको जानकारीहरू। जस्तै तपाईँको चाहिँ नि के एउटा हाम्रो एलइडी पिसिबीमा चाहिँ समस्या हुन्छ भने जस्तै मोबाइलको तपाईँले राइट गरेर रिड गरेर हेर्नुभयो भने तपाईँको सम्पूर्ण जानकारी यहाँ पाउनुहुनेछ। जस्तै कुन मोबाइलको हो हैन, के हो, सबै यहाँ जानकारी पाउनुहुन्छ हैन। अब सफ्टवेयर भर्सन के हो, तर हाम्रो चाहिँ नि टिभीको एन्ड्रोइड पिसिबीमा चाहिँ त्यो जानकारी चाहिँ हामीले पाउन सक्दैनौँ यसबाट चाहिँ। तर तपाईँको मोबाइलको गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको सम्पूर्ण जानकारी चाहिँ यसमै सो हुन्छ। तपाईँको अरू योभन्दा धेरै इत्यादि अरू इत्यादि जानकारी सो हुन्छ, तर हाम्रो टिभीमा चाहिँ यति मात्रै जानकारी सो हुन्छ। जहिले पनि हामीले चाहिँ नि आइडेन्टिफाई गर्दाखेरि चाहिँ यो कुरो याद गर्नुहोस्। यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो जस्तै अब हाम्रो चाहिँ यो रोम वानको चाहिँ नि कहाँनिर कुन फोल्डरमा गएर सेभ भइरहेछ भने यहाँ देखाइरहेछ, यहाँ देखिरहनुपर्छ तपाईँहरूले। जस्तै हाम्रो चाहिने मेन युजर एरिया चाहिँ अहिले रिड भइसकेको छ। अब हामी यसलाई चाहिँ नि एकछिन चाहिँ मिनिमाइज गरौँ, हामीले राखेको ठाउँमा जाऊँ। जस्तै हाम्रो यहाँ देखिरहनु भएको छ तपाईँको सम्पूर्ण चाहिँ नि हाम्रो चाहिँ नि सफ्टवेयर कपी भएर यहाँ आइसकेको छ। जस्तै यहाँ बुट 1, बुट 2, बुट 3 आइसकेको छ र हाम्रो ESD CSD number पनि यहाँ आइसकेको छ। अनि अरू हाम्रो इएमएमसीको इन्फर्मेसन पनि इजिटेक प्लसले यहाँ दिइसकेको छ हामीलाई। जस्तै ESD CSD file र यो CID फाइलको नामहरू यहाँ दिइसकेको छ। जस्तै यहाँ तोसिबा भनेर हाम्रो एम चिपको नाम दिइसकेको छ। एसके हाइनेक्सको पनि यहाँ दिइसकेको छ, हेर्नु एसके हाइनेक्सको सिरियल नम्बर छ। अरू इत्यादि बुट 1 बुट 2मा कति कति एमबी छ यो पनि सबै यहाँ इत्यादि सबै जानकारी हाम्रो यहाँ सो हुनेछ। यहाँ जहिले पनि तपाईँको प्रोग्राम गर्नु अगाडि यो जानकारी चाहिँ हेर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। जस्तै हामीले एक्स्ट्रा राखेको यो जानकारी छ यो, जस्तै इएमएमसीको बारेमा यो पनि यहीँ छ। यति फाइल तपाईँले ब्याकअप लिनुभयो चाहिँ तपाईँको भोलि अर्को इएमएमसी फेर्दाखेरि या तपाईँको यही बोर्डमा पनि सफ्टवेयर चाहिने क्र्यास भयो भने चाहिँ यो फाइलले धेरै तपाईँहरूलाई मद्दत गर्नेछ। र आजको लागि भिडियो यति नै छ। अर्को भिडियो नआउन्जेलको लागि यो मेरो भिडियोलाई सब्सक्राइब र बेल आइकन थिच्नुहोला। धन्यवाद।